नमस्कार। आज प्रभात धमकोट माविको लघु सङ्ग्रहालय तपाईहरूलाई देखाउन गइरहेको छु। प्राङ्गणबाट हामी अगाडि बढ्दैछौँ। यो लघु सङ्ग्रहालयभित्र हामी प्रवेश गर्दैछौँ र यहाँ विभिन्न सामानहरू रहेका छन्। यी सामानहरूको नाम नै पनि लेखिएको छ। कतिपय सामानहरू धेरै पुराना परम्परागत सामानहरू हुन्। यी सामानहरू समुदायमा लोप भइसकेको स्थिति छ। यस विद्यालयले यस्ता परम्परागत लोपोन्मुख सामानहरूलाई सङ्ग्रह गरेर राखेको छ। माथि विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरूको फोटो पनि सङ्ग्रह गरिएको छ। यी सामग्रीहरू जुन हाम्रो समुदायमा पहिला प्रयोग गरिन्थे, यी सामग्रीको नाम लेखेको छ यहाँ। खास्टो, यसलाई भात खाने भनिन्थ्यो। यो बोल्ले, जस्तै यो जामा पगरी, यता हलो, यता खले सुप्पो, राडी पाखी, डालो, सुप्पो, कुरु, यता यो मुसल, यो यता यो देखिरहेको स्याउले झ्याल, यो चाल्नु, छाप्री, हुड्को, यहाँ पानी घट्टको नमुना पनि राखिएको छ। ठेको, दुध्यारो, चौठो, गरडियो कलश लगायतका सामग्रीहरू यो सङ्ग्रहालयमा रहेका छन्। यहाँ नौभारे टपरी भन्छ यसलाई, ठुलो टपरी, यसलाई टुरिया गुरु। अब यो हाम्रो चाहिँ कोल हो, कोलको नमुना, हुक्का चिलिम लगायतका नमुनाहरू, यो टुकीको नमुना, परम्परागत रूपमा यो धान काट्ने धान कुट्ने मुसल, यो साल, यसरी चाहिँ यो सङ्ग्रहालयमा विभिन्न सामग्रीहरूलाई विभिन्न ठाउँबाट सङ्ग्रह गरेर राखिएको छ।